Marriage is a gift.
विवाह चाहिँ एउटा वरदान हो।
Marriage is a calling.
अनि विवाह बोलावट हो।
Marriage is a ministry.
अनि विवाह एउटा सेवकाई हो।
Now, if you have that kind of understanding,
अनि यदि हाम्रोमा यो किसिमको समझ छ भने,
you will see the role of God very importantly, significantly in the marriage.
अनि त्यो कारणले गर्दा चाहिँ विवाहमा चाहिँ परमेश्वरको भूमिकालाई हामीले एकदम महत्त्वपूर्ण प्रकारले देख्न सक्छौँ।
How you actually
छोरी रमाहट र उच्च स्वरमा स्तुति प्रशंसा गर। हेर तिम्रा राजा आइरहेछन्, तयार तिमी बस, तयार तिमी बस। यरूशलेमकी छोरी, तिमी एउटी चोखी कन्या, ख्रीष्टका निम्ति उपहार हौ। तिमी एउटी चोखी कन्या, ख्रीष्टका निम्ति उपहार हौ। उद्धारको वस्त्र पहिरेकी राजकुमारी, तिमी महिमित हौ। सुन जडित पोसाकमा राजाको महलमा ल्याइनेछौ। सुन जडित पोसाकमा राजाको महलमा ल्याइनेछौ। यसकारण तयार बस, यरूशलेमकी छोरी, हे सियोनकी छोरी, रमाहट गर, उच्च स्वरमा स्तुति प्रशंसा गर। हेर तिम्रा राजा आइरहेछन्, तयार तिमी बस, तयार तिमी बस। यरूशलेमकी छोरी, दार्चुक भरिएको पोसाकमा पुर्‍याइनेछौ राजा कहाँ। दार्चुक भरिएको पोसाकमा पुर्‍याइनेछौ राजा कहाँ। पछ्यौने कुमारी सहेलीहरू ल्याइनेछन् तिमी कहाँ। हर्ष आनन्द साथ तिनीहरू राजमहलमा गर्नेछन् प्रवेश। हर्ष आनन्द साथ तिनीहरू राजमहलमा गर्नेछन् प्रवेश। यो आशामा तयार बस, यरूशलेमकी छोरी, हे सियोनकी छोरी, रमाहट गर, उच्च स्वरमा स्तुति प्रशंसा गर। हेर तिम्रा राजा आइरहेछन्, तयार तिमी बस, तयार तिमी बस। यरूशलेमकी छोरी, संसारलाई प्रेम नगर, न कि संसारका थोकहरूलाई। संसारलाई प्रेम नगर, न कि संसारका थोकहरूलाई। ख्रीष्टसँग बिउँतिएका छौ भने माथि
द्वारा ईश्वरीय सन्देश, यो हो Message of God TV.
हजुरहरूलाई प्रेमी जय मसीह। Our God is excellent in working and wonderful in counseling.
हाम्रो परमेश्वर चाहिँ उहाँको काम गराइमा सर्वोत्तम हुनुहुन्छ अनि उहाँको सल्लाह दियाइमा उहाँ उत्तम हुनुहुन्छ।
We all know very well that it is written in the book of Isaiah chapter 28 and verse 29.
अनि हामी यो राम्रोसँगले जान्दछौँ, यो कुरा चाहिँ यशैया 28को 29 पदमा लेखिएको छ।
Accordingly, he does wonderful and amazing things.
अनि त्यसअनुसार नै उहाँले चाहिँ एकदमै अचम्मको अनि महान कुराहरू गर्नुहुन्छ।
And at the same time, He also gives us amazing or even wonderful counseling.
अनि अब त्यसकै साथसाथमा उहाँले चाहिँ हामीलाई अति नै उत्तम ती सल्लाहहरू पनि दिनुहुन्छ।
Book of Isaiah 28:29 reads like this.
अनि यशायाको किताब 28को 28 र 29 पद यो प्रकारले छ।
This is also cometh forth from the Lord of hosts, which is wonderful in counsel and excellent in working.
अनि 29 पद, यो पनि सेनाहरूका परमप्रभुबाट आउँछ, जो सल्लाह दिनमा अद्भुत हुनुहुन्छ र कार्य गर्नमा सर्वश्रेष्ठ हुनुहुन्छ।
That God who is wonderful in counseling, He has word to all of us for every situation.
अनि ती परमेश्वर जो चाहिँ हामीलाई सल्लाह दिनुमा अद्भुत हुनुहुन्छ, हाम्रो हरेक परिस्थितिमा उहाँकोमा वचन छ हामीलाई सल्लाह दिनुको लागि।
And He speaks to us through His word,
अनि यो कुरा चाहिँ उहाँले आफ्नो वचनद्वारा हामीसित बात गर्नुहुन्छ,
which is written in our languages and given unto us.
अनि यो कुरा चाहिँ हाम्रै भाषामा लेखिएका छन् अनि हामीलाई नै दिएका छन्।
For this occasion also, let us see what counsels the Lord has for all of us,
अनि यो उत्सवको लागि, यो अवसरको लागि पनि परमेश्वरले हाम्रो लागि जे सल्लाहहरू दिनुभएको छ, आउनुहोस् हामी त्योहरू पढ्नेवाला छौँ।
especially to our dear ones, those who are going to be united in marriage.
अनि विशेष गरी हाम्रा प्रियहरू जो विवाहको सूत्रमा बाँधिन गइरहेका छन्,
At the same time, along with them, to all of us,
अनि अब उहाँहरूको साथसाथमा हामी सबैजनाको लागि पनि, अनि तीहरू जसको विवाह भएका छन्,
those who are married, those who are prayerfully considering to get married.
अनि तीहरू जसले चाहिँ प्रार्थनापूर्वक विवाह गर्नुको लागि सोचिरहेका छन्,
So therefore, it is an opportunity to all of us to consider the Word of God at this occasion.
अनि त्यो कारणले गर्दा यो चाहिँ हामी सबैजनाको लागि मौका हो यस्तो अवसरमा परमेश्वरको वचन मनन गर्ने।
Shall we turn our Bibles to the book of Genesis, please?
आउनुहोस् त दया गरिकन हामी आफ्ना आफ्ना बाइबलहरू उत्पत्तिको किताबमा हामी पल्टाउँ।
And from chapter 2, we will read from 19 to 25 alternatively.
अनि 2 अध्यायको 19देखि 25 पदसम्म हामी पालो पिलो पढ्नेवाला छौँ।
Book of Genesis, chapter 2, and reading from 19 to 25.
अनि उत्पत्तिको किताब 2 अध्यायको 19देखि 25 पदसम्म।
Shall we read this passage alternatively, please?
आउनुहोस् हामी पालो पिलो यो भाग हामी पढ्नेवाला छौँ। अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पक्षीलाई भुइँबाट रच्नुभयो। अनि आदमले तिनीहरूको के के नाम राख्दा रहेछन् सो हेर्न तिनीहरूलाई तिनी कहाँ ल्याउनुभयो। अनि आदमले हरेक जीवित प्राणीलाई जे जे नाम दिए त्यसको त्यही नाम रह्यो। अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पक्षीको र वनका सबै पशुहरूको नाम राखे।
And Adam gave names to all cattle, and to the fowl of the air, and to every beast of the field.
तर आदमका निम्ति तिनीसँग मृग खाने सहयोगी पाइएन।
But for Adam there was not found an helpmeet for him.
अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनुभयो।
And the rib which the Lord God had taken from man made he a woman, and brought her unto the man.
निकाल्नुभयो, त्यसको ठाउँमा मासु ल्याउनुभयो। अनि आदमले भने, यो त मेरो हाडहरूको हाड र मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएकी हो।
Therefore shall a man leave his father and his mother, and shall cleave unto his wife, and they shall be one flesh.
यसकारण मानिसले आफ्ना बाबु र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। अनि ती दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैन थिए।
This is the account of the first marriage ever conducted and ever actually performed by God Himself.
अनि यो चाहिँ पहिलो विवाहको विषयमा यहाँनिर लेखिएको छ, जो चाहिँ परमेश्वर आफैले नै चाहिँ पुरा गर्नुभएको थियो।
Before we consider this passage and before we hear what the Lord going to speak to us, shall we all pray, please?
अब यो भागलाई मनन गरेर परमेश्वरले हामीसित के बात गर्नुहुन्छ थाहा पाउनु अगाडि आउनुहोस् त हामी सबैजना प्रार्थना गरौँ।
We all say marriage is institution which is instituted by the Lord.
अनि हामी सबैजना चाहिँ भन्छौँ यो विवाह चाहिँ एउटा शैक्षिक संस्था जस्तो हो, जसलाई चाहिँ परमेश्वरले नै सुरु गर्नुभयो।
Why marriage is called as an institution?
किन चाहिँ विवाहलाई चाहिँ एउटा सिक्ने जग्गा भनेर भनिन्छ?
We all know very well, if there is any institution,
अनि हामी सबैलाई थाहा छ एउटा शैक्षिक संस्था कतै छ भने
there will be a design or plan,
अनि त्यहाँनिर चाहिँ एउटा योजना हुन्छ,
and there will be purpose or some kind of structure.
अनि त्यस पश्चात त्यहाँनिर कुनै प्रकारको उद्देश्य हुन्छ, त्यसको आकार हुन्छ।
And also there will be some principles or legal matters.
अनि त्यस पश्चात त्यहाँनिर कतिवटा फेरि पनि सिद्धान्तहरू हुन्छ, एकदम त्यो नैतिक कुराहरू त्यहाँनिर हुन्छ, न्यायगत कुराहरू हुन्छन्।
If anything has a design,
अनि कुनै पनि कुराको त्यहाँनिर एउटा बनावट छ भने,
if anything has a good structure,
अनि हो त्यसको एउटा असल प्रकारको त्यो बनावट छ भने,
if anything has a legal standing,
अनि अब कसैको त्यो न्यायगत त्यहाँनिर खडा हुने क्षमता छ भने,
we call it as institution.
अनि त्यसलाई चाहिँ हामी चाहिँ एउटा संस्था भन्छौँ।
So therefore, marriage is also an institution.
अनि त्यो कारणले गर्दा विवाह पनि एउटा शिक्षाको संस्था जस्तो हो।
In actually proper words, we say it is sacred institution.
अनि अब वास्तवमा भन्नु हो भने चाहिँ यो चाहिँ एउटा एकदमै अलग्गै पारेको चोखो एउटा सिक्ने जग्गा हो।
That means it has much more significance than any other institution that we find in this world.
अनि त्यो कारणले गर्दा चाहिँ यसको चाहिँ अर्थ हुन्छ यो संसारमा पाइने अरू सबै संस्थाहरू भन्दा चाहिँ यसको चाहिँ एउटा विशेषता अलग्गै छ।
Therefore, let us consider in the marriage, which is the thought of God, in God's thought, there is a plan for marriage,
अनि त्यो कारणले गर्दा परमेश्वरको विचारहरूमा चाहिँ विवाहको लागि चाहिँ परमेश्वरको के योजना छ त्यो कुरा हेरौँ।
and there is a purpose, and there are principles.
अनि त्यहाँनिर एउटा उद्देश्य छ, अनि त्यहाँनिर केही सिद्धान्तहरू छन् बाइबलमा।
In the Bible, we find three of them very clearly written to us.
अनि तीनवटा हामी पाउँछौँ। अनि एकदम सफासँग हाम्रो लागि लेखिएको छ परमेश्वरको दृष्टिमा
In the sight of God, or in the thoughts of God,
या फिर परमेश्वरका विचारहरूमा।
marriage is honorable above all.
अनि विवाह चाहिँ सबै कुराहरूभन्दा आदर योग्य छ।
From that point of view, His plan is honorable above all.
अनि त्यो दृष्टिकोणबाट अनि उहाँको योजना चाहिँ त्यो सबैभन्दा माथि अनि उच्च छन्।
His purpose is honorable above all.
अनि उहाँको उद्देश्य चाहिँ सबैहरूभन्दा पनि आदर योग्य छ।
And the principles are honorable above all.
अनि उहाँका सिद्धान्तहरू चाहिँ सबै कुराहरूभन्दा पनि आदरणीय छन्।
It's wonderful to consider such kind of things even on these occasions like this.
अनि यी अद्भुत छन्। अनि यस्ता अवसरहरूमा यस्ता कुराहरूलाई मनन गर्नु यो ठुलो सौभाग्यको कुरा हो।
But today, our actually the focus or objective is something slightly different from these things.
अनि आजको हाम्रो केन्द्र, त्यो विषयको केन्द्र चाहिँ यस्ता कुराहरू भन्दा अलिकति अलग कुराहरू छन्।
We are going to consider this thought: God is recovering or restoring His original plan of marriage.
अनि हामी चाहिँ यो विचारलाई हेर्नेवाला छौँ, परमेश्वरले चाहिँ आफ्नो चाहिँ खास जुन पनि उद्देश्य थियो विवाहको लागि चाहिँ त्यसलाई पुनर्स्थापित गरिरहनु भएको छ।
Shall I say, in other words, in easy terms, God is restoring marriage.
अनि एकदम सहज शब्दमा भन्नु हो भने परमेश्वरले विवाहलाई चाहिँ पुनर्स्थापित गरिरहनु भएको छ।
So when we say that, we can immediately think why the Lord had to restore the marriage, what had happened to it.
अनि अब त्यो कुरा भन्ने बित्तिकै हामीलाई यस्तो लाग्छ, किन चाहिँ परमेश्वरले चाहिँ विवाहलाई चाहिँ पुनर्स्थापित गर्नु पर्यो त, के चाहिँ भएको थियो त विवाहलाई?
And we see from the Bible, there is a original picture, a original actually the matter, aspects, plan, purpose and principles of the marriage written very clearly to us,
अनि बाइबलबाट हामी हेर्छौँ, अनि त्यहाँनिर चाहिँ मौलिक त्यहाँनिर नक्सा छ, सिद्धान्तहरू छ विवाहको विषयमा, जो चाहिँ हाम्रो लागि सफासँगले लेखिएको छ।
which we have just now read from Genesis chapter 2.
अनि जुन कुरा चाहिँ हामीले अहिले भर्खर उत्पत्ति 2 अध्यायबाट हामीले पढ्यौँ,
That is the amazing original picture of the marriage.
अनि त्यो चाहिँ अद्भुत, त्यो चाहिँ सुरुको खास विवाहको जुन नक्सा छ त्यो नक्सा हो।
Even when sin entered,
अनि जब पाप चाहिँ प्रवेश गरे,
or when we normally say when the fall has happened,
अनि अब हामी भन्छौँ जब त्यो पतन चाहिँ आयो,
now we see there is entirely change in marriage.
अनि त्यो कारणले गर्दा विवाहमा चाहिँ त्यो पूर्ण परिवर्तन आएको हामी देख्छौँ।
Shall we turn and see what had happened to marriage?
अनि आउनुहोस् हामी पल्टाएर हेरौँ विवाहलाई चाहिँ के चाहिँ भएको थियो त।
Kindly turn your Bibles to Genesis chapter 3, one chapter after chapter 2.
अनि उत्पत्ति 2 अध्याय पश्चात आउनुहोस् उत्पत्ति 3 अध्यायमा हामी आफ्ना आफ्ना बाइबलहरू हेरौँ।
Shall we read verse 16, please?
आउनुहोस् त 16 पद हामी पढ्नेछौँ।
Come, let us read all of us together.
आउनुहोस् त हामी सबैजना एकसाथ पढौँ।
Unto the woman he said, I will greatly multiply thy sorrow and thy conception.
त्यस स्त्रीलाई उहाँले भन्नुभयो, म तिम्रो दुःख र तिम्रो गर्भकाल ज्यादै बढाउनेछु, कष्टसँग तिमीले छोराछोरीहरूलाई जन्माउनेछौ अनि तिम्रो चाहना तिम्रो पतितर्फ हुनेछ र उसले तिमीमाथि शासन चलाउनेछ।
In sorrow thou shalt bring forth children, and thy desire shall be to thy husband, and he shall rule over thee. If we read these words,
अनि यदि यी शब्दहरूलाई तपाईँले पढ्नुभयो भने
we can understand there is a drastic difference between chapter 2 and chapter 3 when the Lord was talking about husband and wife or marriage.
अनि 2 र 3 अध्यायको बीचमा चाहिँ एउटा ठुलो भिन्नता हामी देख्छौँ, जब परमेश्वरले चाहिँ लोग्ने स्वास्नी अथवा विवाहको विषयमा बताइरहनु भएको थियो।
What do we find in chapter 3 verse 16?
अनि 3 अध्यायको 16 पदमा हामी के पाउँछौँ?
The last part.
अनि त्यसको अन्तिम भाग,
Thy desire shall be to thy husband, and he shall rule over thee.
अनि तिम्रो चाहना तिम्रो पतितर्फ हुनेछ र उसले तिमीमाथि शासन चलाउनेछ।
And that is actually not the original plan of God.
अनि यो चाहिँ वास्तवमा परमेश्वरको त्यो सुरुको त्यो मौलिक त्यो योजना होइन।
And when we read the original plan of God,
अनि जब पनि परमेश्वरको त्यो मौलिक योजनालाई हामी पढ्छौँ उत्पत्ति 2 अध्यायमा,
in Genesis chapter 2, it is an amazing plan for the marriage,
अनि यो चाहिँ एउटा अद्भुत योजना थियो विवाहको लागि।
which we find in chapter 2, verse 23, 24, and 25.
अनि जुन चाहिँ यो उत्पत्ति 2 अध्यायको 23, 24 र 25 पदहरूमा हामी पाउँदछौँ।
There we see three amazing truths of marriage.
अनि त्यहाँनिर चाहिँ विवाहको सम्बन्धमा तीनवटा अद्भुत सत्यताहरू देख्छौँ।
For example, verse 23.
अनि विशेष गरी उदाहरणको लागि 23 पद
It is written, bone of my bones, flesh of my flesh.
यहाँनिर लेखिएको छ, मेरा हाडहरूको हाड, मेरो मासुको मासु।
That is the picture of man and woman in the sight of God when he performed that first marriage.
अनि यो चाहिँ मान्छेको चित्र हो परमेश्वरको अगाडि जब चाहिँ सुरुमा उहाँले त्यो विवाहलाई चाहिँ सुसम्पन्न गराउनु भयो।
Same substance, same image of God, same likeness of God.
अनि त्यही तत्व, अनि त्यही परमेश्वरको स्वरूप, त्यही परमेश्वरको समानता।
The second truth we find in verse 24, and it can be said like leaving and cleaving
अनि दोस्रो सत्यता 24 पदमा हामी पाउँछौँ। अनि यसलाई चाहिँ अब छोड्नु र टाँसिनु भनेर हामी भन्न सक्छौँ,
to become one flesh.
दुईजना एउटै मासु हुनुको लागि।
And that is an amazing, amazing truth that we have in the beginning marriage, the first marriage.
अनि यो चाहिँ एउटा अद्भुत सत्यता हो जो चाहिँ सुरुमा विवाहको लागि थियो।
The third aspect we find in verse 25, they were not ashamed.
अनि तेस्रो पक्ष अनि 25 पदमा हामी पाउँछौँ, अनि उनीहरू चाहिँ लजाउँदैन थिए।
It speaks of innocency of the marriage.
अनि यसले चाहिँ त्यो विवाहको नादानतालाई देखाउँछ।
But now all these things have changed.
तर अब यी सबै कुराहरू चाहिँ परिवर्तित भए।
As soon as sin entered,
अनि तत्कालै जब पाप प्रवेश गर्यो अनि यी सबै कुराहरू गए।
all these things have gone. The Lord says, your desire should be towards your husband, will be towards your husband.
अनि प्रभुले भन्नुहुन्छ, तिम्रो चाहना चाहिँ तिम्रो पतितर्फ हुनुपर्छ।
It was not there before.
अनि यो त पहिला थिएन यस्तो।
Now, your husband will rule you.
अनि अब चाहिँ तिम्रो पतिले तिम्रो माथि शासन गर्छ।
And that is actually, we see the fall of marriage also.
अनि त्यो चाहिँ वास्तवमा हामी देख्छौँ त्यो चाहिँ विवाहको पनि पतन थियो।
So now Lord is recovering it.
अनि अब चाहिँ प्रभुले चाहिँ त्यसलाई चाहिँ पुनर्स्थापित गरिरहनु भएको छ।
Only in the Bible, through Lord Jesus Christ, we can have such kind of ideas or even hope that this such a destroyed institution of marriage can become the original one.
अनि बाइबलमा मात्रै प्रभु येशू ख्रीष्टद्वारा यस्ता भत्किएका जुन त्यो विवाहको त्यो एउटा संस्था थियो त्यो चाहिँ फेरि पनि पुनर्स्थापित हुन सक्छ।
I would like to invite both of them to be part of this restoration of marriage.
अनि म यहाँ दुवैजनालाई चाहिँ फेरि पनि यो विवाहको पुनर्स्थापनाको एक अभिन्न भाग हुनुको निम्ति निम्त्याउन चाहन्छु।
Take a decision. We want to be the part of the restoration of the marriage.
अनि तपाईँले यो निर्णय लिनुहोस्, त्यो विवाहको पुनर्स्थापनाको चाहिँ हामी चाहिँ अङ्ग हुनेछौँ।
We should not be the part of the destroyed part of marriage.
अनि विवाहलाई त्यो भताभुङ्ग गर्ने, नाश गर्ने त्यस्तो कुराहरूको सहभागी हामी हुँदैनौँ।
At the same time, all of us, those who are here,
अनि त्यही समयमा हामी सबैजना जो यहाँ छौँ,
those who have entered into this amazing institution of marriage,
अनि त्योहरू चाहिँ जसले चाहिँ यो विवाहको चाहिँ यो अति नै अद्भुत यो संस्थाभित्र प्रवेश गरिसकेका छन्।
once again we can start thinking about, I will also be part of that restoration or the restored marriage.
अनि फेरि पनि हामी पनि यो कुरा सोचौँ, म पनि त्यो विवाहको पुनर्स्थापित भएको त्यो संस्थाको भाग हुनेछु।
Those who are thinking, prayerfully considering to marry,
अनि त्योहरू जसले चाहिँ प्रार्थनापूर्वक विवाह गर्नुको लागि सोचिरहनु भएको छ,
we would like to also request you to consider these aspects, how God is restoring the marriage and how I should be the part of That marriage.
अनि तपाईँहरूलाई पनि हामी निम्त्याउँछौँ, तपाईँले पनि परमेश्वरले कसरी पुनर्स्थापना गरिरहनु भएको छ विवाहको, त्यस्तो कुराहरूको विषयमा मनन गर्नुहोस् अनि फेरि पनि म त्यो प्रक्रियाको भाग हुन्छु भनेर निर्णय गर्नुहोस्।
We will come back to Genesis chapter 2 once again later.
आउनुहोस् त, उत्पत्ति 2 अध्यायमा फेरि पनि हामी केही समय पश्चात आउँछौँ।
But now we come to New Testament
तर अहिले चाहिँ अब हामी नयाँ नियममा आउँछौँ।
to understand how the Lord is restoring it
अनि यो कुरा बुझ्नको लागि कसरी चाहिँ परमेश्वरले यसको पुनर्स्थापना गरिरहनु भएको छ अनि एउटा आशा पाउनको लागि
and to have a hope and to have a joy that my marriage is also going to be like that, the original part, the plan.
अनि त्यो आनन्द पनि प्राप्त गर्नको लागि मेरो विवाह पनि परमेश्वरको जुन पनि त्यो मौलिक योजना थियो त्यस्तै होस् भनेर।
We will read three scripture portions from the New Testament.
आउनुहोस् त, नयाँ नियमबाट हामी तीनटा शास्त्रको भागहरू हामी पढ्नेछौँ।
Matthew's Gospel, chapter 19,
मत्तीको सुसमाचार 19 अध्याय।
where the Lord Jesus Christ himself talked about marriage.
अनि यहाँनिर प्रभु येशू ख्रीष्ट स्वयंले नै विवाहको विषयमा बात गर्नुभयो।
And when we read from verse 1 onwards until verse 12,
अनि 1 पददेखि 12 पदसम्म उसो जब हामी पढ्छौँ,
there we find few matters that are related to the restoration of the marriage.
अनि यहाँनिर विवाहको सम्बन्धमा पुनर्स्थापनाको विषयमा केही विशेष कुराहरू हामी पाउँछौँ।
And probably in order to save time, we consider few things only.
अनि थोरै कुराहरू मात्रै समय बचाउनुको निम्ति हामी हेर्छौँ।
Shall we read verse 4 all of us together?
आउनुहोस् सबैजना हामी 4 पद हामी पढौँ।
Come, let us read together, please.
आउनुहोस् त हामी सबैजना एकसाथ पढौँ। अनि उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले पढेका छैनौ?
And answered unto them, said unto them, Have ye not read that which he made from the beginning, made them male and female?
सुरुमा जसले तिमीहरूलाई सृष्टि गर्नुभयो उहाँले तिनीहरूलाई नर र नारी बनाउनुभयो।
Do you underline that word, from the beginning?
अनि अब तपाईँले रेखाङ्कित गर्नुहोस् त्यसलाई सुरुदेखि भन्ने शब्दलाई।
Now let us read verse 8.
अनि 8 पद अब हामी पढौँ।
Shall we read all of us together?
आउनुहोस् त हामी सबैजना एकसाथ पढौँ।
He said unto them, Moses, because of the hardness of your heart, suffered us to put away your wives.
उहाँले तिमीहरूलाई भन्नुभयो, तिमीहरूकै हृदयको कठोरताको कारणले मोशाले तिमीहरूलाई आफ्ना स्वास्नीहरूलाई त्याग गर्ने अनुमति दिए, तर सुरुदेखि चाहिँ यस्तो थिएन।
But from the beginning it was not so. We see in verse 4 that something God has done from the beginning.
अनि 4 पदमा हामी केही कुरा देख्छौँ जो परमेश्वरले सुरुदेखि गर्नुभयो।
In verse 8 we see this is not from the beginning.
अनि 8 पद हामी देख्छौँ सुरुबाट चाहिँ यस्तो थिएन अरे।
That means when we compare these two verses,
अनि यसको अर्थ हुन्छ जब हामी यी दुईवटा पदहरूको तुलना गर्छौँ
in between many things have happened.
अनि यसको अन्तरालमा चाहिँ धेरै कुराहरू घटे।
And while addressing those things,
अनि अब ती कुराहरूको विषयमा सम्बोधन गर्दा अब 5 पदमा हामी देख्छौँ।
now we see in verse 5, shall we read all of us together?
आउनुहोस् हामी सबैजना एकसाथ पढौँ।
And said, For this cause shall a man leave his father and mother, and shall cleave to his wife, they twain shall be one flesh.
र भन्नुभयो, यही कारणले गर्दा मानिसले बाबु र आमालाई छोड्नेछ र आफ्नी स्वास्नीसँग मिलिरहनेछ अनि ती दुई एउटै शरीर हुनेछन्।
This is what the Lord said,
अनि यो चाहिँ कुरा हो जुन चाहिँ परमेश्वरले भन्नुभयो।
bringing back the original thoughts of God.
अनि परमेश्वरको त्यो मौलिक विचारलाई फेरि पनि फर्काएर ल्याउने।
And after saying those things, now verse 6.
अनि यी कुराहरू भने पश्चात अब 6 पदलाई आउनुहोस् हामी सबैजना एकसाथ पढौँ त।
Shall we read all of us together? Verse 6, please.
6 पद, यसै कारण तिमीहरू अब उसो दुई होइनन् तर एउटै शरीर हुन्।
Therefore, they are no more twain, but one flesh. What therefore God hath joined together, let no man put asunder.
यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले अलग नपारोस्।
So here the Lord is bringing one very important thought about marriage.
अनि यहाँनिर चाहिँ परमेश्वरले चाहिँ एउटा अति नै महत्त्वपूर्ण विवाहको विषय ल्याइरहनु भएको छ।
It reads in the middle of verse,
अनि यो पदको बीचमा चाहिँ यो प्रकारले भनिएको छ,
what therefore God hath joined together.
अनि जुन कुरालाई चाहिँ परमेश्वरले नै जोड्नु एकसाथ भएको छ।
Let me remind you, this thought is not there in the world,
अनि अब म तपाईँलाई यो चाहिँ स्मरण दिलाउन चाहन्छु, यो विचार चाहिँ संसारमा छैन।
that marriage is joined by God.
विवाह चाहिँ परमेश्वरले जोड्नु भएको हो भनेर।
You see how important it is, that very thought that God wants to be the part of your marriage.
अनि हेर्नुहोस् त, यो अति नै विशेष विचार चाहिँ जो परमेश्वरले चाहिँ चाहनुहुन्छ तपाईँको विवाहको भाग भएको।
It is God who joins together two persons.
अनि ती चाहिँ परमेश्वर नै हुन् जसले चाहिँ दुईजनालाई एउटै शरीरमा चाहिँ जोड्नुहुन्छ।
In this world, we don't see such kind of things.
अनि यो संसारमा यस्ता कुराहरू हामी देख्दैनौँ
And we don't consider God is joining them.
अनि हामीले विचार पनि गर्दैनौँ परमेश्वरले उहाँहरूलाई जोडिरहेका छन्।
And they may be thinking about their own thoughts and plans,
अनि उनीहरूले आफ्नै विचार र योजनाहरूको विषयमा सोचिरहेको हुन सक्छन्,
keeping God aside.
परमेश्वरलाई चाहिँ अलग्गै राखेर।
And we do have an amazing truth that the marriage, the important part of the marriage is God.
अनि हाम्रोमा चाहिँ त्यो एउटा अद्भुत सत्यता छ, विवाहको चाहिँ सबसे महत्त्वपूर्ण भाग चाहिँ परमेश्वर हो।
Why we are doing this in the church?
अनि हामीले किन चाहिँ मण्डलीभित्र यो कुरा गरिरहेका छौँ?
Today we are going to see one wonder
आज चाहिँ हामी एउटा अद्भुत आश्चर्यको कुरा देख्नेवाला छौँ।
that God Himself performing in our midst.
अनि परमेश्वर आफैले नै हाम्रो बीचमा सुसम्पन्न गर्नुहुनेछ।
That is our understanding.
अनि त्यो चाहिँ हाम्रो समझ हो।
When we bring two persons together, a man and woman,
अनि जब हामी दुईजना मानिसहरूलाई, एउटा पुरुष र स्त्रीलाई एकसाथ ल्याउँछौँ,
we are inviting God to be in our midst.
अनि हामी परमेश्वरलाई निमन्त्रणा दिइरहेका हुन्छौँ त्यति बेला हाम्रो मध्यमा हुनुको लागि।
We are asking God to do that one.
अनि हामी परमेश्वरलाई नै भनिरहेका छौँ त्यो कुरा गरिदिनुहोस् भनेर।
That is a privilege to all of us.
यो सौभाग्य हो हामी सबैजनाको लागि।
That's why we bring them into the midst of the people of God.
अनि त्यो कारणले गर्दा हामी उहाँहरूलाई चाहिँ प्रभुको लोकहरूको बीचमा ल्याउँछौँ।
When you do that one, the very first thing, bringing God to your marriage.
अनि जब त्यसो तपाईँ गर्नुहुन्छ, अनि अब त्यो सबसे प्रथम कुरा, अनि तपाईँको विवाहमा परमेश्वरलाई ल्याउनु।
You are entering into the restoration of the marriage.
अनि तपाईँ चाहिँ विवाहको पुनर्स्थापनाभित्र प्रवेश गरिरहनुहुन्छ।
Your marriage is going to be restored
अनि तपाईँको विवाह पुनर्स्थापित हुनेछ,
because there will be hope God is going to do that one.
किनभने त्यहाँ आशा हुन्छ परमेश्वरले त्यसो गर्नुहुन्छ भनेर।
And that is what we find here.
अनि यही कुरा हामी यहाँ पाउँछौँ।
Even when we look at the first marriage,
अनि हामी जब त्यो पहिलो विवाहलाई हेर्छौँ,
there we see in Genesis chapter 2,
त्यहाँनिर हामी देख्छौँ उत्पत्ति 2 अध्यायमा एउटा कुरा परमेश्वरले सोच्नुभयो,
God thought one thing. It's not good for a man to be alone.
एउटा पुरुषलाई एक्लै रहनु असल छैन, अनि म चाहिँ बनाउँछु,
I will make. I will make a helpmate.
अनि उसलाई सुहाउने एउटा जोडी, उसलाई सहायता गर्ने म बनाउँछु।
Now, do you see the important role of God in the marriage?
अनि त्यो कारणले गर्दा हेर्नुहोस् त, परमेश्वरको मुख्य भूमिका एउटा विवाहमा,
It is God who is making.
अनि परमेश्वर हुनुहुन्छ जसले चाहिँ निर्माण गरिरहनु भएको छ।
That is the original marriage.
अनि त्यो चाहिँ एकदम त्यो वास्तविकताको सुरुको विवाह हो।
And in his thought, a marriage
अनि उहाँको विचारमा चाहिँ एउटा विवाह,
that he performed in the beginning,
अनि जुन चाहिँ विवाहलाई चाहिँ उहाँले सुरुमा नै सुसम्पन्न गराउनु भयो।
he amazingly brought the woman
अनि अद्भुत प्रकारले त्यो स्त्रीलाई उहाँले ल्याउनु भयो, अनि मान्छेको भित्रबाट।
out of man. And yesterday we also have seen wonderful thoughts when the servant of God, our dear brother, was sharing the word. अनि हिजो पनि हामीले अद्भुत विचारहरू देखिरहेका थियौँ, जब प्रभुको दासले त्यो वचन दिइरहनु भएको थियो। And we will be seeing them in shortly.
अनि अब केही समय पश्चात त्यो कुराहरू हेर्नेछौँ।
Now that is what the Lord Jesus Christ said.
अनि यी कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो।
And we will not miss one thing in Matthew's Gospel chapter 19,
अनि एउटा कुरा चाहिँ हामी चुकाउँदैनौँ, मत्तीको किताब 19 अध्यायमा को 5 पदमा,
in verse 5. And we will come back to it again.
अनि त्यसमा फेरि पनि फर्केर आउनेछौँ।
Now come back to one more scripture portion in the New Testament.
अनि नयाँ नियममा अझै एउटा शास्त्रको भागमा आउँ।
We are continually considering the restoration of the marriage.
अनि हामीले निरन्तर विवाहको पुनर्स्थापनाको विषयमा हेरिरहेका छौँ।
And in the first century,
अनि त्यो पहिलो शताब्दीमा,
at the time where Greeks and Romans were prevailing,
अनि जब चाहिँ त्यो युनानीहरू र रोमीहरू चाहिँ एकदमै हावी थिए,
they had their own thoughts of marriage.
अनि उनीहरूको आफ्नै विचारहरू थिए विवाहको सम्बन्धमा, उनीहरूको विवाहमा।
In their marriage, it is hierarchy.
अनि त्यहाँनिर चाहिँ दर्जाहरू हुन्थ्यो।
And it is man should be ruling.
अनि एउटा पुरुषले चाहिँ राज्य गर्नुपर्छ,
Woman should be completely subjecting.
अनि त्यो स्त्री चाहिँ पूर्ण प्रकारले अधीनमै रहनुपर्छ।
We need to understand them in a proper manner.
अनि त्यो कुराहरूलाई चाहिँ एकदमै ठिक प्रकारले हामीले बुझ्नुपर्छ।
The thoughts, such kind of thoughts that we have in the Bible
अनि यस्ता किसिमका विचारहरू चाहिँ बाइबलमा छन्।
are different from what they had in their minds.
अनि बाइबलमा भएका यस सम्बन्धको विचारहरू चाहिँ उनीहरूको मनमा जे थिए ती विचारहरूदेखि अलग्ग थिए।
And they had so many problems also.
अनि उनीहरूमा धेरै समस्याहरू पनि थिए।
And they can, for any reason, they can be separated.
अनि अब कुनै पनि कारणले गर्दा ती दुई अलग पनि हुन सक्थे।
And that is how loosely they had the thought of the marriage.
अनि यस्तो प्रकारले चाहिँ एकदम हल्का प्रकारले चाहिँ विवाहको विचारलाई उनीहरूले लिइरहेका थिए।
Not only Lord Jesus Christ had to address that,
अनि प्रभु येशू ख्रीष्टले यो विषयलाई मात्र सम्बोधन गर्नु परेन,
Apostle Paul also wrote about it.
अनि प्रेरित पौलले पनि लेख्नुभयो।
When we come to 2 Corinthians chapter 7,
अनि जब दोस्रो कोरिन्थी 7 अध्यायमा हामी आउँछौँ,
I'm very sorry, 1 Corinthians chapter 7.
पहिला कोरिन्थी 7 अध्यायमा, माफ गर्नुहोस्,
We have in this chapter
अनि यो अध्यायमा हाम्रोमा छ तीनवटा भागहरू छ।
three sections. Very quickly I will tell.
एकदमै छिटो गरेर म भन्छु।
Hold on to this thought, please.
अनि त्यो कारणले गर्दा यी विचारलाई चाहिँ पक्रिराख्नुहोस् ध्यान दिई।
In the first century, when the church is being formed,
पहिलो शताब्दीमा अनि जब चाहिँ मण्डली निर्माण भइरहेको थियो,
now there is actually no clear understanding about the marriage among the people of God.
अनि परमेश्वरको लोकहरूको विषयमा चाहिँ विवाहको विषयमा एउटा सफा त्यो बुझाइ चाहिँ थिएन।
Especially those who have come to the Lord from Gentile background.
अनि विशेष गरी तीहरूको लागि जो चाहिँ प्रभुमा चाहिँ अन्य जातिको पृष्ठभूमिबाट आएका थिए।
So he wrote to them.
अनि त्यस कारणले गर्दा उहाँले तिनीहरूको लागि लेख्नुभयो।
From verse 1 to 9, he said like this: marriage is a calling.
1देखि 9 पदसम्म यो प्रकारले उहाँले भन्नुभयो, अनि विवाह चाहिँ एउटा बोलावट हो।
Shall we read one verse, please?
एउटा पद हामी पढौँ त।
It is, I am very sorry. Marriage is a gift.
अनि विवाह चाहिँ एउटा दान हो।
Let me tell once again.
अनि अझै एकताल म भन्छु।
Verses 1 to 9, he said marriage is the gift.
अनि 1देखि 9 पदसम्म अनि विवाह चाहिँ एउटा वरदान हो उहाँले भन्नुभयो।
Shall we read verse 7, all of us together?
अनि 7 पद हामी सबैजना पढौँ।
Come, let us read together, please.
आउनुहोस् त हामी सबैजना पढौँ।
For I would that all men were even as myself, but every man hath his proper gift of God, one after this manner and another after that.
तर म त सबै मानिसहरू म जस्तै हुन् भन्ने चाहन्छु र हरेकसँग उसका परमेश्वरबाटको वरदान जे छ, कसैको यस किसिमको, कसैको अर्को किसिमको।
Here, though we are not going to see the whole section,
अनि यहाँनिर अब त्यो सम्पूर्ण भाग हामी हेर्नेवाला छैनौँ।
but if we can summarize that, marriage is a gift.
अनि यहाँनिर सबै कुराको सारांश हामीले हेऱ्यौँ भने चाहिँ विवाह चाहिँ एउटा वरदान हो भनेर बुझ्छौँ।
It is given by God.
अनि जो चाहिँ परमेश्वरले दिनुभएको हो।
And if God gives any gift,
अनि यदि परमेश्वरले कुनै पनि वरदान दिनुहुन्छ भने
how do you keep the best gift that is given unto you?
अनि त्यो सर्वोत्तम उपहार चाहिँ तपाईँलाई दिएको छ, त्यसलाई कसरी राख्नुहुन्छ त?
How do you handle it?
अनि त्यसलाई चाहिँ कुन प्रकारले चाहिँ प्रयोग गर्नुहुन्छ?
The most precious gift that God has given.
अनि सबसे बहुमूल्य उपहार चाहिँ प्रभुले दिनुभएको छ।
Not only that, in the second part of this chapter,
त्यति मात्र होइन, यो अध्यायको दोस्रो भागमा
when we read from verses 10 to 24,
अनि जब हामी 10देखि 24 पदसम्म पढ्छौँ, अनि विवाह चाहिँ एउटा बोलावट पनि हो, अनि परमेश्वरले दिनुभएको।
marriage is a calling given by God. And that's why Apostle Paul says,
अनि त्यो कारणले गर्दा प्रेरित पावलले भन्छ,
shall we read all of us together a couple of verses, please?
आउनुहोस् त हामी सबैजना मिलिकन यो दुईवटा पदहरू, एक दुईवटा पद पढौँ।
To start with verse 20.
अनि 20 पददेखि सुरु गरौँ।
Let us read all of us together.
आउनुहोस् त सबैजना एकसाथ पढौँ।
Let every man abide in the same calling wherein he was called.
जुन चाहिँ बोलावटमा हरेक मानिस बोलाएको छ त्यसैमा ऊ रहिरहोस्।
And he continues to say
अनि भनी अझै पनि पढ्दैछु 21 पदमा।
in verse 21, shall we read all of us together?
आउनु सबैजना पढौँ।
How thou called being a servant, care not for it, but if thou canst be made free, do it rather.
कि तिमी दास भएको अवस्थामा बोलाएका छौ, त्यसका लागि चिन्ता नगर, तर तिमी स्वतन्त्र हुन सक्छौ भने बरु त्यसै गर।
So in this actually aspect of marriage,
अनि वास्तवमा यो विवाहको पक्षमा
and we are skipping few verses here,
अनि केहीवटा पदहरू हामी नाघेर जान्छौँ।
Apostle Paul is bringing that wonderful thought that marriage is a calling.
अनि प्रेरित पावलले चाहिँ यो एउटा सुन्दर विचार ल्याइरहनु भएको छ, विवाह चाहिँ एउटा बोलावट हो भनिकन।
That means you are entering into that call.
अनि यसको अर्थ चाहिँ हुन्छ त्यो बोलावटमा तिमी प्रवेश गरिरहेका छौ।
And when God has called you into that,
अनि जब चाहिँ परमेश्वरले त्यसभित्र तपाईँलाई बोलाउनु भएको छ, अनि त्यो भित्र निमन्त्रित तपाईँ हुनुहुन्छ।
you are invited into that. Now, it leads us to this third thing, very important aspect.
अनि त्यसले चाहिँ अब यो तेस्रो चाहिँ अति महत्त्वपूर्ण पक्षमा हामीलाई लान्छ।
When we read from verses 25 to 40,
अनि 25 देखि 40 पदसम्म पढ्छौँ।
marriage is a ministry.
यहाँनिर हामी देख्छौँ विवाह चाहिँ एउटा सेविकाई हो।
He has given a clear understanding about the marriage.
अनि विवाहको विषयमा एउटा साफ यहाँनिर समझ दिनुहुन्छ।
And these are not my thoughts.
अनि यो मेरा विचारहरू होइनन्।
Many men of God, the servants of God, taught us.
अनि धेरै प्रभुका दासहरूले हामीलाई सिकाए यी कुराहरू।
May we, especially these two dear ones, consider these three aspects.
अनि त्यो कारणले गर्दा विशेष गरी यो दुईजना प्रियहरूले चाहिँ यो दुईटा पक्षलाई, तिनवटा पक्षहरूलाई विचार गरून्।
Along with them, all of us.
अनि उहाँहरूको साथसाथमा हामी सबैजनाले पनि विवाह चाहिँ एउटा वरदान हो,
Marriage is a gift. Marriage is a calling.
अनि विवाह बोलावट हो,
Marriage is a ministry.
अनि विवाह एउटा सेविकाई हो।
Now, if we have that kind of understanding,
अनि यदि हाम्रोमा यो किसिमको समझ छ भने
you will see the role of God very importantly, significantly in the marriage.
अनि त्यो कारणले गर्दा चाहिँ विवाहमा चाहिँ परमेश्वरको भूमिकालाई हामीले एकदम महत्त्वपूर्ण प्रकारले देख्न सक्छौँ।
How you actually enter into the marriage.
अनि कसरी चाहिँ तपाईँ चाहिँ त्यो विवाहमा प्रवेश गर्नुपर्छ,
How you handle the marriage.
अनि कसरी त्यो विवाहलाई चाहिँ प्रयोग गर्नुहुनेछ।
When you consider this is a part of the ministry that you are doing along with God, And it gives us a great joy that why not? We should be doing it.
अनि जब तपाईँले यो विचार गर्नुहुन्छ, यो त एउटा ठुलो सेवकाई रहेछ परमेश्वरले दिएको, परमेश्वर साथमा मैले गर्नु परेको, कति ठुलो आनन्दले तपाईँले त्यसो हो भने त्यो गर्नुहुन्छ।
Because of the time, we will not be considering those things.
अब समयको सीमितको ताको कारण ती कुराहरूलाई हामीले हेर्ने छैनौँ।
But we give them the lifelong work responsibility of these two dear ones to figure it out those three things.
अनि अब चाहिँ यो जीवन भरि नै चाहिँ जुन जिम्मेवारी यी प्रियहरूले पाएका छन्, यो जिन्दगीभरि यो तीनवटा कुराहरू चाहिँ अब उनीहरूले थाहा पाउन् भनेर हामी उहाँलाई यो कुरा दिन्छौँ।
Why my marriage is a gift.
किन चाहिँ मेरो विवाह चाहिँ एउटा उपहार हो?
Why my marriage is a calling.
किन मेरो विवाह एउटा बोलावट हो?
Why my marriage is seen as a ministry.
अनि किन मेरो विवाह चाहिँ एउटा सेवकाईको रूपमा देखिन्दछ?
After seeing that, we are going to see the third portion from the Bible, New Testament.
यो कुरालाई हेरे पश्चात अनि अब तेस्रो भाग बाइबलको नयाँ नियमबाट हामी हेर्नेछौँ।
Kindly keep this thought in your minds.
अनि दया गरिकन यी विचारहरूलाई आफ्ना मनहरूमा राख्नुहोस्, हामी सबैजना।
All of us, we are seeing the restored marriage or the restoration of the marriage.
अनि हामीले विवाहको पुनर्स्थापनालाई हेरिरहेका छौँ।
How we can be part of that restoration of marriage.
अनि कसरी हामी चाहिँ विवाहको त्यो पुनर्स्थापनाको भाग हुन सक्छौँ?
Let us turn to a very familiar portion.
अनि एकदम पढिरहेको भागमा हामी पल्टौँ।
Ephesians chapter 5.
इफिसी 5 अध्यायमा।
We also have referred yesterday
अनि हिजो पनि हामीले यसलाई हेरेका थियौँ यो भागलाई।
to this passage, but we are going to consider once again.
अनि फेरि पनि यो कुरालाई हामीले एकताल हेर्नेवाला छौँ।
Shall we read from 22 to 33 alternatively, please?
आउनुहोस् त, 22 देखि 33 पदसम्म पालैपिलो हामी पढ्नेछौँ।
All of us together. Sorry, yes, brother, responsively.
हामी सबैजना पालैपिलो पढ्नेछौँ। हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ आफूलाई आआफ्ना पतिको अधीनमा सुम्प, किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुनुहुन्छ अनि उहाँ नै शरीरका मुक्तिदाता हुनुहुन्छ।
For the husband is the head of the wife, even as Christ is the head of the church, and he is the savior of the body.
यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा आआफ्ना पतिका अधीनमा रहून्। हे पतिहरू, आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो, त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैन र त्यो पवित्र र निष्कलङ्क हुन्छ।
Husbands, love your wives even as Christ also loved the church and gave himself for it, that he might present to it to himself a glorious church, having not spot or wrinkle or any such thing, but that should be holy and without blemish.
यसै कारण पतिहरूले आआफ्ना पत्नीलाई आफ्नै शरीरहरूलाई झैँ प्रेम गर्नुपर्छ। जसले आफ्नी पत्नीलाई प्रेम गर्दछ, उसले आफैलाई प्रेम गर्दछ, किनकि कोही पनि मानिसले कहिले आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले मण्डलीलाई गर्नुहुन्छ।
For no man ever hated his own flesh, but nourisheth and cherisheth it, even as the Lord the church.
किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्ग हौँ। यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ र आफ्नो पत्नीसँग मिलेर हुनेछ, अनि ती दुई एउटै शरीर हुनेछन्।
For this cause shall a man leave his father and mother, and shall be joined unto his wife, and they shall two shall be one flesh.
यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु। तैपनि तिमीहरूमध्ये her एकले आफ्ना पत्नीलाई आफैलाई झैँ प्रेम गरोस् अनि पत्नीहरूले आफ्ना पतिको डर मानोस्।
Nevertheless, let every one of you in particular so love his wife, even as himself, and the wife see that she reverence her husband. Here in this small passage,
यहाँनिर यो सानो भागमा
these three things are mentioned, which we can say that marriage can be called as the institution of God.
यहाँनिर तीनवटा कुराहरूको उल्लेख गरिएको छ, जसको कारणले गर्दा हामी भन्न सक्छौँ विवाह चाहिँ परमेश्वरले सुरु गर्नुभएको त्यो एउटा शैक्षिक संस्था हो।
In this passage, we find the plan of God,
यहाँनिर चाहिँ परमेश्वरको योजना हामी पाउँछौँ।
the original plan of God.
अनि परमेश्वरको त्यो मौलिक जुन पनि योजना थियो,
In this passage, we find the purpose of God, the original purpose of God.
अनि यो भागमा चाहिँ परमेश्वरको मौलिक त्यो उद्देश्यलाई हामी पाउँछौँ।
And in this passage, we find the original principles of God.
अनि यो भागमा चाहिँ परमेश्वरको मौलिक सिद्धान्तहरूलाई हामी पाउँछौँ।
We will see them very briefly.
अनि एकदम छोटकरीको रूपमा हामी यी कुराहरूलाई हेर्नेछौँ।
Starting with the plan of God.
अनि परमेश्वरको योजनाबाट सुरु गरेर
We are going from bottom to the top.
अनि हामी चाहिँ मुनिबाट चाहिँ त्यो माथिल्लो तलामा गइरहेका छौँ।
That means we are considering verse 31 right now.
अनि अब यसको अर्थ हुन्छ 21 पदलाई हामी मनन गरेका छौँ।
Kindly look into your Bibles as we are reading.
अनि अब दया गरिकन आफ्नो आफ्नो बाइबल पढ्नुहोस्, जसरी हामी पढ्दछौँ।
It reads like this.
अनि यो प्रकारले भनिन्छ,
For this cause shall a man leave his father and mother, and shall be joined unto his wife, and they two shall be one flesh.
यहाँनिर,
Yeah, Nepali. Verse 31.
ल 31 पदमा, यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिलिरहनेछ अनि ती दुई एउटै शरीर हुनेछ।
In the plan of God, marriage is a process where two will become one person.
परमेश्वरको योजनामा विवाह चाहिँ त्यो एउटा प्रक्रिया हो जहाँ चाहिँ दुईजना चाहिँ एउटै व्यक्ति बन्छन्।
Can anything in this world do that work?
अनि यो संसारमा अरू कुनै कुराले के यो काम गर्नु सक्छ र?
Can anybody bring two persons and make them as one?
अनि कसैले दुईजना व्यक्तिहरूलाई सँगै ल्याएर एक बनाउन सक्छन्?
As we mentioned in the beginning,
अनि जसरी हामीले सुरुमा उल्लेख गर्यौं,
we have come to see that amazing thing that God is going to perform.
अनि हामी चाहिँ त्यो अद्भुत कुरा जो परमेश्वरले अब सुसम्पन्न गर्नुहुनेछ त्यो कुरा हेर्न आएका छौँ।
Two shall become one flesh,
दुईजना एउटै शरीर हुनेछन्।
bringing a lofty thought of God, plan of God in the marriage that He has.
अनि परमेश्वरको ती महान उच्च विचारलाई चाहिँ जुन पनि विवाह छ यो विवाहमा उहाँले ल्याउनु हुँदछ।
If this principle is, I mean, if this first part is not being accomplished,
अनि यदि यो पहिलो भाग चाहिँ अब त्यहाँनिर सुसम्पन्न भएन भने अब त्यसो हो भने चाहिँ विवाहको कुनै पनि उद्देश्य रहँदैन,
there will be no purpose for marriage. And there will be no principles, nothing can work also.
अनि कुनै पनि सिद्धान्तहरू पनि रहँदैन, कुनै कुराले कामै गर्दैन।
Two becoming one.
दुईजना एक भएको।
You know, when we read Genesis chapter 2,
अनि तपाईँलाई थाहा छ उत्पत्ति 2 अध्याय हामीले पढ्दा
it is an account of God's creation.
अनि त्यो चाहिँ परमेश्वरको सृष्टिको एउटा त्यहाँनिर चाहिँ हिसाब, त्यहाँनिरको विषयमा वर्णन गरिएको छ।
We all know very well how the Lord has done first day, second day, third day, fourth day, in that manner.
अनि हामी सबैजनाले राम्रोसँग जान्दछौँ पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन यो रीतिले के के चाहिँ गर्नुभयो भनेर।
On sixth day, the Lord created man and woman with his own hands.
अनि छैटौँ दिनमा चाहिँ परमेश्वरले चाहिँ पुरुष र नारीलाई आफ्नै हातले सृजना गर्नुभयो।
But then, as a part of his creation,
तर फेरि पनि उहाँको सृष्टिको एउटा भागको अनुसार
listen very carefully, please.
एकदम होसियारसित सुन्नुहोस् दया गरी।
Marriage is the part of his creation.
अनि विवाह चाहिँ उहाँको सृष्टिको एउटा भाग हो।
Do you see how great importance God has given unto marriage?
अनि के तपाईँले देख्न सक्नुहुन्छ कति ठुलो मुख्यता चाहिँ परमेश्वरले विवाहलाई दिइरहनु भएको छ।
When he created the heavens and the earth,
अनि जब उहाँले ती आकाशहरूलाई र पृथ्वीलाई सृष्टि गर्नुभयो
he used all his power and wisdom.
अनि उहाँले आफ्नो सबै सामर्थ्य र बुद्धिलाई प्रयोग गर्नुभयो।
And in that part of the creation,
अनि सृष्टिको त्यो भागमा
he has done the marriage also.
अनि उहाँले त्यो विवाहलाई पनि गर्नुभएको छ।
So therefore, two becoming one is a creation wonder.
त्यो कारणले गर्दा अनि दुई चाहिँ एक हुनु चाहिँ त्यो सृष्टिको एउटा आश्चर्य कर्म हो।
Do you understand that one? Do you take that as a truth from the Bible?
अनि के बाइबलद्वारा चाहिँ यो कुरालाई एउटा सत्यताको रूपमा तपाईँ मान्नुहुन्छ?
Today, we are going to become one, both of you.
अनि आज चाहिँ तपाईँहरू दुईजना चाहिँ एक हुनुहुनेछ।
And that is the plan of God.
अनि यो चाहिँ परमेश्वरको योजना हो।
When they become two,
अनि जब दुईजना,
when two become one, I'm very sorry, brother, you're right.
अनि जब त्यो दुईजना एक हुन्छन्
And that is where the lofty purpose of God can be accomplished.
अनि त्यहाँ चाहिँ परमेश्वरको त्यो उच्च योजना चाहिँ पुरा हुन सक्छ।
For that purpose, what the Lord had done?
अनि यो उद्देश्यको लागि के गर्नुभयो परमेश्वरले?
Out of Adam, he took a bone and then actually covered it with the dust, and then he made woman.
अनि आदमको भित्रबाट एउटा करङलाई निकाल्नुभयो, धुलोले भर्नुभयो अनि त्यहाँबाट चाहिँ एउटा स्त्री बनाइदिनु भयो।
Those who were here yesterday,
अनि तपाईँहरूमध्ये जो हिजो हुनुहुन्थ्यो यहाँ,
the man of God was telling that how two persons, those are of the same body, can become one.
अनि यहाँ परमेश्वरको दासले भनिरहनु भएको थियो दुईजना चाहिँ जो एउटै शरीरका छन् कसरी एक हुन सक्छन् भनेर।
And he asked, are you a son, are you a child of God?
अनि त्यहाँदेखि उहाँले तपाईँलाई सोध्नुभयो, के तपाईँ परमेश्वरको जन हुनुहुन्छ?
If two has to become one,
यदि दुईजना एक हुनु हो भने
both of them should have one thing common.
अनि दुईजनाकोमा चाहिँ एउटा न एउटा साझा कुरा हुनुपर्छ।
As even Adam has something common,
अनि जसरी आदमकोमा पनि साझा कुरा थियो, त्यो हड्डी थियो आदम र हवामा।
that bone. And those who are reading science also here,
अनि तपाईँहरूमध्ये जतिले विज्ञान पढिरहनु भएको छ यहाँ,
God wanted to preserve even the very nature of Adam when he was creating Eve.
अनि परमेश्वरले चाहिँ आदमको जुन पनि त्यो स्वभाव थियो, त्यो स्वभावलाई चाहिँ त्यो हवालाई सृष्टि गर्दा संरक्षित गर्न चाहनुभयो।
Even the DNA of Adam should be replicated in Eve. She should not be of something, any other species.
अनि आदमकै त्यो डिएनए पनि त्यो हावामा चाहिँ एकदम दुरुस्तै प्रकारले त्यहाँनिर चाहिँ प्रकट हुनुपर्छ।
We bring those thoughts to us.
अनि त्यो विचारहरूलाई हामी आफू कहाँ ल्याउँछौँ अनि यो प्रकारले हामी बुझ्छौँ,
We understand this way. Only two Children of God. I mean, both of them must be a child of God.
अनि त्यो दुईजना चाहिँ परमेश्वरको जन चाहिँ छोराछोरी चाहिँ भएकै हुनुपर्छ।
They should have the new birth experience.
अनि ती दुईजनाकोमा नयाँ जन्मको अनुभव हुनैपर्छ, नत्र भने यो अद्भुत काम दुईजना एक हुने, अनि त्यो चाहिँ एकदमै हुनै सक्दैन।
Otherwise, this amazing thing, two becoming one, is impossible. Shall we tell all of us like that?
आउनुहोस् त हामी सबैजना यो प्रकारले भनौँ।
That's why we say, don't be unequally joined.
अनि त्यो कारणले गर्दा हामी भन्छौँ, अनि त्यो कारणले गर्दा त्यो अलग अलग हलोमा भएर तपाईँ एउटा हलोमा नजोतिनुहोस्।
You can never become two one.
अनि यदि त्यस्तो हो भने चाहिँ कहिले पनि तपाईँ एक हुन सक्नुहुन्न।
But two children of God,
अनि अब दुईजना प्रभुका लोक, अनि तीहरू जसले नयाँ जन्म पाएका छन्, अनि तीहरू जसमा परमेश्वरको जीवन छ, उनीहरूकोमा एउटा सौभाग्य छ दुईजना एक हुने।
those who are born again, those who have the life of God, they have the privilege to becoming one. That is the restoration of the marriage.
अनि त्यो चाहिँ पुनर्स्थापना हो विवाहको।
We should all come forward.
अनि हामी सबैजना अघि बढ्नुपर्छ।
If this is the truth, I must enter into this.
अनि यदि यो सत्यता हो भने अनि म चाहिँ यो भित्र प्रवेश गर्नुपर्छ, नत्र भने अनि हाम्रोमा विवाहहरू हुन्छन्, अब यो संसारमा विवाहहरू हुन्छन्।
Or else, we have marriages. In this world, we have marriages. And that marriage can come under Genesis 3:16.
अनि ती विवाहमा अनि उत्पत्ति 3:16 आउन सक्छ।
Pain and hardship.
अनि त्यहाँनिर चाहिँ पीडा हुन्छ, त्यहाँनिर चाहिँ सङ्कष्ट दुःखदायक हुन्छ, अनि त्यहाँनिर चाहिँ चाहना, त्यहाँनिर चाहिँ शासन हुन्छ।
Desire and rule. That is what we see in this world.
अनि यो कुरा चाहिँ हामी संसारमा देख्छौँ।
But then, when we come into the part of the marriage that God is trying to restore,
तर त्यो विवाहमा चाहिँ जब हामी आउँछौँ, जुन विवाहलाई चाहिँ परमेश्वरले पुनर्स्थापित गर्न चाहनुहुन्छ, यो अद्भुत कुरा हुन सक्छ।
this amazing thing can happen. And that's why we sometimes, with all humility, with all desire to happen this thing, we request and put forward few thoughts before everybody.
अनि त्यो कारणले गर्दा अब धेरैपल्ट यस्तो कुराहरू चाहिँ हाम्रो बिचमा होस् भनेर चाहिँ धेरै नम्रतासित यी विचारहरू सबैको अगाडि हामी राख्छौँ।
In the same plan of God, should we come to Ephesians 5, please?
अब त्यही परमेश्वरको योजनामा आउनुहोस् त एफिसी 5 अध्यायमा को 32 पदमा आउनुहोस्, हामी सबैजना एकसाथ पढौँ।
Verse 32. Shall we read all of us together? This is a great mystery, but I speak concerning Christ and the church.
यो त एउटा ठुलो रहस्य हो, तर म ख्रिस्ट र मण्डलीको विषयमा बोल्दछु।
In the plan of God, in the thought of God, marriage is something related to Christ and the church.
परमेश्वरको योजनामा, परमेश्वरको विचारमा विवाह चाहिँ अनि ख्रिस्ट र मण्डलीको सम्बन्धमा भनिएको कुरा हो।
It is not ordinary thing.
अनि त्यो चाहिँ एउटा एकदम साधारण कुरा होइन त्यो।
It is not earthly matter.
अनि त्यो चाहिँ पार्थिव एउटा विषय होइन, अनि त्यो चाहिँ एउटा स्वर्गीय कुरा हो।
It is a heavenly thing. Marriage is actually representing the relationship or the connection between Christ and the church.
अनि विवाहले चाहिँ खासमा चाहिँ ख्रिस्ट र मण्डलीको बीचको त्यो सम्बन्धलाई चाहिँ देखाउँदछ।
Obviously, we can say no person in this world can have that kind of lofty thought about their marriage.
अनि ठिक प्रकारले हामी भन्न सक्छौँ, यो संसारमा चाहिँ कुनै मान्छेको पनि यो प्रकारको सर्वोच्च विचार हुन सक्दैन।
The moment you have that thought, my marriage is talking about the relationship between Christ and the church,
अनि त्यो क्षण जब तपाईँकोमा यो विचार आउँछ, अनि मेरो विवाह, अनि मेरो विवाहले चाहिँ यो विषयमा बात गर्छ र ख्रिस्ट र मण्डलीको सम्बन्धको कुरामा बताउँछ,
everything will come into order.
अनि सबै कुरा चाहिँ त्यो नियमबद्ध भएर जान्छ।
And that's what we see in this passage.
अनि यही कुरा चाहिँ यो भागमा पर्छ।
The second aspect.
अनि दोस्रो पक्ष त्यो के हो त?
What is that? Now we have a here principle.
अनि यहाँनिर हाम्रोमा एउटा सिद्धान्त छ, त्यो उद्देश्य हो
The purpose is to represent Christ and the church.
अनि ख्रिस्ट र मण्डलीलाई प्रतिनिधि गराउनु।
That's why when Bible says
अनि जब बाइबलले भन्छ
marriage is honorable above all,
अनि विवाह चाहिँ सबै कुराहरूभन्दा पनि आदरणीय छ, अनि तीमध्ये एउटा कारण हो
and one of the reasons is marriage is talking about Christ and the church.
अनि विवाहले चाहिँ ख्रिस्ट र मण्डलीको विषयमा बताउँछ।
There are many other reasons, but then this is the one important, I mean the primary one.
अरू थुप्रै कारणहरू छन्, अनि यो चाहिँ त्यो प्रमुख कारण हो, अनि यो चाहिँ उद्देश्य हो।
And that is a purpose. Every marriage, those who are married, all of us, we have the privilege now to manifest the relationship between Christ and the church.
हरेक विवाह, अनि तीहरू जसले विवाह गरेका छन्, हामी सबैजना, अनि हामी सबैकोमा यो सौभाग्य छ अहिले, अनि त्यो कुरा प्रकट गर्नुको लागि ख्रिस्ट र मण्डलीको सम्बन्धलाई यदि त्यसो भएन भने अनि हामी त्यसमा फर्केर आउनुपर्छ।
If not, we have to come back to that in order to have the restored pattern of marriage.
अनि फेरि पनि विवाहको पुनर्स्थापित त्यो योजना हुनुको लागि।
And when that comes, now the principles.
अनि जब त्यो आउँछ, अनि अब ती सिद्धान्तहरू,
Now the principles are very clearly put in the Bible.
अनि अब ती सिद्धान्तहरूलाई पनि सफासँग बाइबलमा राखिदिएका छन्।
If there is any principle, if there is any order, Now, if we see that they are actually set by God in order to restore us to the original plan of God.
अनि कुनै सिद्धान्त छ भने, अनि त्यहाँनिर कुनै क्रम छ भने अनि यी कुराहरू चाहिँ परमेश्वरले नै स्थापित गर्नुभएको छ हामीलाई परमेश्वरको त्यो मौलिक योजनामा पुनर्स्थापित गर्नुको लागि।
If you understand that, these things will not become difficult.
अनि यदि तपाईँले यो बुझ्नुहुन्छ भने अनि यी कुराहरू चाहिँ तपाईँलाई गाह्रो पर्दैन।
What is the principle?
अब सिद्धान्त के हो?
Read verse 22, and we read all of us together.
22 पदमा आउनुहोस्, हामी सबैजना एकसाथ पढौँ।
Wives, submit yourself unto your own husbands as unto the Lord.
हे पत्नीहरू हो, परम प्रभुको अधीनमा रहे झैँ आफूलाई आफ्ना पत्नीको अधीनमा सुम्प,
Because your marriage is representing the relationship between Christ and the church,
किनभने तपाईँको विवाहले चाहिँ ख्रिस्ट र मण्डलीको सम्बन्धलाई प्रतिनिधि गरिरहेको छ।
wife submits to husband.
पत्नीले चाहिँ लोग्नेको अधीनतामा आफूलाई ल्याउँछ।
And by doing that, she is looking at the Lord
अनि त्यसो गर्दा अनि उसले चाहिँ प्रभुलाई हेरिरहेकी छ,
as unto the Lord.
प्रभुलाई गरे जस्तो।
And because of that, I'm submitting.
अनि त्यो कारणले गर्दा म अधीनतामा आफूलाई सुम्पिरहेको छु।
In our village, one sister started to talk like this.
आफ्नो गाउँ, हाम्रो गाउँमा अनि एउटा बहिनीले यो प्रकारले बात गर्नु सुरु गर्नुभयो।
My husband is a useless fellow,
अनि मेरो लोग्ने चाहिँ बेकामी मान्छे हो,
but because of Christ, I'm submitting to him.
तर ख्रिस्टको कारणले गर्दा चाहिँ म उहाँको अधीनमा आफूलाई सुम्पिरहेको छु।
That is not what actually Bible is talking about.
अनि यो प्रकारले चाहिँ बाइबलले चाहिँ वास्तवमा कुरा गर्दैन।
And seeing also your husband through Christ.
अनि तपाईँको लोग्नेलाई चाहिँ ख्रिस्टद्वारा हेर्नुपर्छ।
And this submission, not only unto the Lord.
अनि यो अधीनता अनि प्रभुलाई गरेको जस्तो होइन, मात्र होइन।
Let us read verse 33.
अनि 33 पद, अनि 23 पद हामी सबैजना एकसाथ पढौँ।
Shall we read all of us together? Yes, brother, 33.
33 पद, तरै पनि तिमीहरूमध्ये हर एकले आफ्नी पत्नीलाई आफूलाई झैँ प्रेम गरोस् अनि पत्नीले आफ्ना पतिको डर मानोस्।
Nevertheless, let every one of you in particular so love his wife, even as himself, and the wife see that she reverences her husband. All the respect she is gathering from the Lord.
अनि ती सबै आदरलाई चाहिँ उहाँले चाहिँ परमेश्वरकोबाट थुपारिरहेकी छे।
Now, while wife is looking at the Lord Jesus Christ
अनि जब त्यो पत्नीले प्रभु यीशु मसीहलाई हेरिरहेकी छे अनि यो विचार राख्छे,
and having this thought, oh, my marriage is representing Christ and the church,
अनि मेरो विवाहले चाहिँ ख्रिस्ट र मण्डलीलाई प्रतिनिधि गर्दछ,
and because I decided to be part of the restored marriage,
अनि म चाहिँ अब त्यो पुनर्स्थापित भएको विवाहको भाग भन्ने निर्णय गरेको कारणले म यो कुरा चाहिँ आनन्दपूर्वक गर्छु।
I do this one joyfully. That is the understanding.
अनि यो चाहिँ समझ हो।
And while wife is looking at the Lord and doing it,
अनि जब चाहिँ स्वास्नीले चाहिँ यो प्रकारले चाहिँ प्रभुलाई हेरेर गरिरहेकी छे, अब लोग्नेहरूको लागि पनि सिद्धान्त छ।
we have principles for the husband also. And there are many things actually.
अनि थुप्रै कुराहरू छन् वास्तवमा।
We find them in verse 23 and 24.
अनि हामी पाउँछौँ तीहरूलाई 23 र 24 पदमा पाउँछौँ।
Shall we read all of us together?
आउनुहोस् हामी सबैजना एकसाथ पढौँ।
For the husband is the head of the wife, even as the Christ is the head of the church, and he is the savior of the body.
किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रिस्ट पनि मण्डलीका शिर हुनुहुन्छ अनि उहाँ नै शरीरका मुक्तिदाता हुनुहुन्छ। यसकारण जसरी मण्डली ख्रिस्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा आ-आफ्ना पतिका अधीनमा रहून्।
Therefore, as the church is subject unto Christ, so the wives be unto their own husbands in everything. Verse 25, husband, love your wife, even as Christ also loved the church and gave himself for it.
25 पद, हे पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो।
Who is actually, whom the husband is now looking at?
अब यो पतिले कसलाई हेरिरहेको छ त अहिले?
Again, he's looking at Lord Jesus Christ.
उसले पनि प्रभु यीशु ख्रिस्टलाई नै हेरिरहेको छ।
And as he has loved the church,
अनि जसरी उसले मण्डलीलाई प्रेम गरेको छ, अनि मैले पनि प्रेम गर्नुपर्छ मेरो पत्नीलाई।
I must love my wife. And that is actually the order the Lord has kept.
अनि वास्तवमा त्यो चाहिँ त्यो क्रम हो जो परमेश्वरले राखिदिनु भएको छ।
So, husband, wife looking at Lord Jesus Christ,
त्यो कारणले गर्दा पत्नीले प्रभु यीशु ख्रिस्टलाई हेरिरहेकी छ अनि पतिले पनि प्रभु यीशु ख्रिस्टलाई हेर्छ।
husband looking at the Christ. What we can say?
हामी के देख्छ भन्न सक्छौँ?
This family is a Christ-centered family.
यो परिवार चाहिँ अब ख्रिस्टमा केन्द्रित भएको परिवार हो।
Otherwise, if we say something, we can say, but in reality, it's not true.
नत्र भने चाहिँ भन्नुमा चाहिँ हामी के भन्न सक्छौँ, तर वास्तविकतामा त्यो हुँदैन।
When we pray for the newly married couple,
अनि जब चाहिँ नवविवाहित जोडाको निम्ति हामी प्रार्थना गर्छौँ, हामी यो प्रकारले प्रार्थना गर्छौँ, अनि प्रभु तपाईँले उहाँलाई निर्माण गर्नुहोस् अनि ख्रिस्टलाई मध्यनजरमा राख्ने परिवार जस्तो।
we pray like this. Lord, please build them as a Christ-centered family. What is the idea that we have behind praying?
अनि त्यस्तो प्रार्थनाको पछि हाम्रो के छ त्यो विचार?
The would-be wife
अनि अब त्यो हुनुहुने पत्नी
is going to look at Lord Jesus Christ all the time.
अनि प्रभु यीशु ख्रिस्टलाई सधैँ उसले हेर्छ।
And would-be husband, all the time his focus is on Christ.
अनि हुनेवाला लोग्नेले अनि हरेक समय उसको केन्द्र चाहिँ प्रभु यीशु ख्रिस्टमै हुन्छ।
So two now are having the another important Person, Christ, in their married life.
अनि त्यो कारणले गर्दा अब यी दुईजनाको वैवाहिक जीवनमा चाहिँ एउटा अर्को त्यहाँनिर व्यक्ति छ, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट।
Bible says it is a threefold cord.
बाइबलले भन्छ, अनि यो चाहिँ तीन सूत्रले बाँधिएको डोरी जस्तो, कसैले पनि त्यसलाई तोड्न सक्दैन।
No one can break it. Long time back, Brother K.
अनि धेरै समय अगाडि
Philip, Uncle K. Philip said like this.
Uncle के फिलिपले यसो भन्नुभयो।
Now he took the example of this wire.
अनि यो एउटा तारको विषयमा उदाहरण दिनुभयो।
You all know, right? There is a plastic outside these two wires.
अनि अब तपाईँ सबैलाई थाहा छ, त्यहाँनिर प्लास्टिक त्यहाँनिर तारहरू हुन्छ यसको बाहिर।
And then the live wire and another wire is earth, we call, or neutral.
अनि एउटामा चाहिँ करेन्ट हुन्छ, अर्कोमा चाहिँ सादा हुन्छ, हुँदैन करेन्ट।
Now suppose if I want to have this electricity for this bulb,
अब मानिलिनुहोस् यो बल्बको लागि चाहिँ मलाई चाहिँ त्यो बिजुली चाहियो अरे।
now outside plastic, if I join them together very strongly,
अनि त्यो बाहिरको प्लास्टिकलाई चाहिँ एकदम जोड गरेर जोड्यो भने मैले,
but not joining inside wires, for example,
तर भित्रको तारहरूलाई चाहिँ जोडिनँ अरे,
will that electricity come to this bulb?
अनि के त्यो बल्बमा चाहिँ त्यो बिजुली आउँछ?
I'm not actually demeaning anybody in this world. अनि अब म कसैलाई होच्याएर भनेको छुइनँ।
छु, धेरै विवाहहरूमा
Many marriages, the outward, the plastic has been binded,
अनि त्यो बाहिरको प्लास्टिक चाहिँ जोडिएको हुन्छ,
but not inside thing is not joined.
त्यो भित्रको तार चाहिँ जोडिएको हुँदैन।
And for some time there will be joy,
अनि अब केही समयको लागि आनन्द हुन्छ, त्यहाँनिर साँचो जीवन बगिरहेको हुँदैन।
but there is no true life flowing. So this man of God said,
त्यो कारणले गर्दा यी प्रभुका दासले भने, अनि हामीले भित्रको तारलाई जोड्नुपर्छ।
we need to bind inside. Who will do that one?
अनि त्यो कुरा कसले गर्छ?
It is the work of Christ.
अनि त्यो चाहिँ ख्रिस्टको काम हो।
That is why it is called Christ-centered family.
अनि त्यो कारणले गर्दा चाहिँ ख्रिस्ट केन्द्रित परिवार भन्छ।
In this manner, in the first century, when people have lost all these things, meaning significance of marriage,
अब यही प्रकारले पहिलो शताब्दीमा अनि मान्छेहरूले चाहिँ यो विवाहको प्रमुखताहरूलाई सबै हराएका थिए।
and Apostle Paul had written to all of them. अनि प्रेरित पावलले सबैलाई लेखेका थिए। They never had this kind of understanding, a husband loving a wife, oh, it is a strange thing.
अनि उनीहरूकोमा यो प्रकारको समझ थिएन, एउटा लोग्नेले स्वास्नीलाई प्रेम गर्नु यो त एउटा अनौठो कुरा थियो।
Joyfully, a wife coming and submitting,
अनि आनन्दपूर्वक स्वास्नीले आएर पतिको अधीनतामा आफूलाई सुम्पिने, अनि ती दिनहरूमा त्यस्तो देखिँदैन थियो।
it is not seen there in those days. But then when Paul brought these thoughts,
अनि तर जब पावलले यी विचारहरूलाई ल्याए,
now he has set an order
अनि अब चाहिँ उसले एउटा क्रमलाई राखिदियो,
as to how husband and wife should be in the family.
अनि कसरी चाहिँ लोग्ने र स्वास्नी चाहिँ परिवारमा हुनुपर्छ।
So this order is love and submission.
अब यो क्रम हो, अनि त्यो चाहिँ प्रेम र अधीनता।
And in this order,
अनि अब यो क्रममा
many, many things can be possible.
अनि धेरै धेरै कुराहरू हुन सम्भव हुन्छ।
And those who have any strain in their marriages,
अनि तीहरू जसको विवाहमा चाहिँ के तनाव छ,
just bring these thoughts again into your hearts.
अनि तपाईँले यी विचारहरूलाई फेरि पनि आफ्नो हृदयमा भित्र्याउनुहोस्।
When these two things are there, many things can be possible.
अनि जब यी दुईवटा कुराहरू छन्, अनि थुप्रै कुराहरू सम्भव हुन सक्छ।
Husband, one loving,
अनि त्यो लोग्नेले प्रेम गर्ने,
and four things remember.
अनि चारवटा कुराहरू चाहिँ तपाईँले याद गर्नुहोस्।
It should be sacrificial.
अनि त्यो चाहिँ बलिदानपूर्वक हुनुपर्छ, अनि त्यो चाहिँ स्वार्थहीन हुनुपर्छ,
It is selfless, and it is also sanctifying.
अनि त्यो चाहिँ पवित्रीकरण ल्याउने हुनुपर्छ।
Now, in this world we see there is a lot of responsibility given unto husband,
अनि अब यो संसारमा हामी देख्छौँ, अनि लोग्नेलाई चाहिँ धेरै प्रकारको जिम्मेवारी दिइएको छ।
as the Lord has given responsibility to wife.
अनि जसरी यहाँनिर प्रभुले चाहिँ स्वास्नीलाई दिनुभएको छ।
And there are actually many imperfections in the marriage.
अनि वास्तवमा चाहिँ विवाहमा चाहिँ असिद्ध कुराहरू धेरै हुन्छन्।
I come across these kind of things.
अनि यस्ता कुराहरूमा म चाल पाइरहन्छु।
I'm going to close now very quickly.
अनि म एकदम चाँडै गरेर बन्द गरिरहेको छु।
And if we go and ask boys right now,
अनि अब यदि केटाहरूलाई गएर सोध्नुभयो भने, अनि तिमीले कस्तो प्रकारको पत्नीलाई खोजिरहेका छौ?
what kind of wife you are looking for? What they say?
अनि उनीहरूले के भन्छन्?
Proverbs 31.
अनि हितोपदेश 31 अध्याय,
I want my wife to be like a person who is in Proverbs 31.
म मेरो स्वास्नीलाई चाहिँ हितोपदेश 31 को पत्नी जस्तो भएको चाहन्छु।
Now if we go and ask girls, what kind of husband you want?
अनि यदि तपाईँले गएर केटीहरूलाई सोध्नुभयो भने कस्तो लोग्ने तिमी चाहन्छौ?
I want Christ,
अनि म चाहिँ ख्रिस्ट जस्तो, जो चाहिँ मेरो लागि मर्छ।
who will die for me. Can I tell you one thing?
अनि के म तपाईँलाई भनौँ एउटा कुरा?
Maybe these two things are possible in our imagination.
अब त्यो चाहिँ हाम्रो कल्पनामा चाहिँ सम्भव हुन सक्छ।
Don't be sad.
तर निराश नहुनुहोस्।
In our practical lives, you will never find them.
तर हाम्रो व्यवहारिक जीवनहरूमा अनि यो चाहिँ कहिले पनि पाउनुहुन्न।
You will find two imperfect persons.
तपाईँले पाउनुहुन्छ दुईवटा असिद्ध व्यक्तिहरूलाई।
And how these two persons, imperfect in every nature, can become possibly perfect.
अनि कसरी चाहिँ यी दुईवटा असिद्ध व्यक्तिहरू हरेक स्वभावमा चाहिँ कसरी चाहिँ उनीहरू चाहिँ सिद्ध हुन सक्छन्?
Because of the time, we will not be seeing all of them.
अनि अब समय कम्ती भएकोले गर्दा हामी सबै देख्दैनौँ।
Just think this thing, just think in this manner.
हामी यो प्रकारले सोच्नुहोस्,
Two imperfect persons coming together,
दुईवटा असिद्ध व्यक्तिहरू एकसाथ आएका छन्, एउटा सेवा उनीहरूकोमा छ, अनि हामी सिद्ध।
having a ministry. Let us become perfect. In that process, forgiveness.
यो प्रक्रियामा क्षमा,
You have to lifelong forgive one another.
तपाईँले जीवनकालभरि नै एकाअर्कालाई क्षमा गरिरहनै पर्छ,
You have to accept one another.
अनि तपाईँले एकाअर्कालाई ग्रहण गरिरहनै पर्छ।
Boys may smell very awfully, probably, I do not know.
अनि अब हुनसक्छ केटाहरू चाहिँ एकदम उनीहरूको त्यो शरीरबाट बदबु आउँछ,
Accept it wholeheartedly.
एकदम सम्पूर्ण हृदयले त्यसलाई ग्रहण गर्नुहोस्।
Something in a similar manner, imperfection on the part of a girl.
अब त्यस्तै प्रकारले चाहिँ त्यो स्त्रीको त्यो जीवनमा पनि असिद्धता होला,
If you wholeheartedly accept that part,
अनि त्यो भागलाई सम्पूर्ण हृदयले तपाईँले ग्रहण गर्नुभयो भने
then the perfection is possible.
तब चाहिँ सिद्धता सम्भव छ।
The ministry is two things: forgiveness, forgiveness and acceptance.
अब त्यो सेविकाई हो, दुईटा छ, त्यहाँ क्षमा हुनुपर्छ, अनि त्यहाँनिर ग्रहण फेरि गराइने, अनि तिम्रो सबै तोडाइलाई चाहिँ टुटेकोपनालाई म ग्रहण गर्छु,
I will accept all your brokenness. I will accept all your failings
अनि तिम्रो सबै चुकाइ भुलचुकहरूलाई म मानिलिन्छु, सबै कुरा क्षमा गर्छु, एक दिन मात्र होइन।
and forgive everything. Not only one day. That is how the Lord has planned in the beginning.
अनि यो प्रकारले चाहिँ प्रभुले सुरुमै योजना गर्नुभएको छ।
As we have read, both of them were not ashamed.
अनि जसरी हामीले पढेका छौँ, अनि दुवैजना चाहिँ लजाउँदैन थिए।
If you want to bring that innocency into marriage,
अनि यदि तपाईँले त्यो नादानतालाई आफ्नो विवाहमा ल्याउन चाहनुहुन्छ भने
stop suspecting one another.
अनि एकाअर्काले अर्कोलाई शङ्का गर्नुदेखि रोक्नुहोस्,
Start accepting one another.
अनि तपाईँले एकाअर्कालाई ग्रहण गर्नु सुरु गर्नुहोस्,
Start forgiving one another.
अनि एकाअर्कालाई क्षमा गर्नु सुरु गर्नुहोस्।
That is what the restored marriage looks like.
अनि यस्तो प्रकारले चाहिँ त्यो पुनर्स्थापित भएको विवाह देखा पर्छ।
We are stopping here.
अब यहाँ हामी रोक्छौँ।
Bible has many more things, such kind of things.
अनि बाइबलमा यस्ता थुप्रै कुराहरू छन् अझै पनि, अनि ती कुराहरूलाई विचार गर्नुहोस्।
Consider them. Lord may bless both of them.
अनि प्रभुले दुवैजनालाई आशिष दिएका हुन्।
They may be part of this restored marriage.
अनि यहाँहरू पनि त्यो पुनर्स्थापित भएको विवाहको अभिन्न भाग भएका हुन्।
May the loving Lord bless the meditation of the word of God.
अनि प्रेमी प्रभुले चाहिँ यहाँ परमेश्वरको वचनको मननमा आशिष दिएका हुन्।
म दुलहा एरोन सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा गम्भीरतापूर्वक घोषणा गर्दछु कि सुखी, सामान्य र स्वस्थ वैवाहिक जीवन जिउन रोक्ने ममा यस्तो कुनै अवरोध छैन।
एरोन सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा गम्भीरतापूर्वक घोषणा गर्दछु कि सुखी, सामान्य र स्वस्थ वैवाहिक जीवन जिउन रोक्ने ममा यस्तो कुनै आवरण छैन।
यहाँ उपस्थित सबैका सामुन्नेमा मेरो सर्वशक्तिमान परमेश्वर,
यहाँ उपस्थित सबैको सामुन्नेमा मेरा सर्वशक्तिमान परमेश्वर,
मेरा प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैले आफैलाई दिइहाल्नुभयो, यो म भन्दछु कि म उनलाई
मेरा प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैले आफैलाई दिइहाल्नुभयो, यो म भन्दछु कि म उनलाई
जोशी
जोइस
हदसालाई
हदासालाई
मेरी पत्नीको रूपमा स्वीकार गर्दछु न उनी मेरा प्रिय मुक्तिदाताको सिद्ध इच्छाअनुसार उहाँले नै मेरो निम्ति चुनिदिनु भएको भनी पूर्ण रूपमा विश्वास गर्दछु।
मेरी पत्नीको रूपमा स्वीकार गर्दछु। न उनी मेरा प्रिय मुक्तिदाताको सिद्ध इच्छा अनुसार उहाँले नै मेरो निम्ति चुनिदिनु भएको भनी पूर्ण रूपमा विश्वास गर्दछु।
म तिनलाई माया गर्छु, म तिनको पालन पोषण गर्छु भनी प्रतिज्ञा गर्दछु।
म तिनलाई माया गर्छु, म तिनको पालन पोषण गर्छु भनी प्रतिज्ञा गर्दछु।
स्वस्थ हुँदा होस् वा अस्वस्थ हुँदा, दुःखमा होस् वा समृद्धिमा, हरेक अवस्थामा म तिनीप्रति विश्वासयोग्य, इमान्दार, सच्चा बनिरहने प्रतिज्ञा गर्दछु।
स्वस्थ हुँदा होस् वा अस्वस्थ हुँदा, दुःखमा होस् वा समृद्धिमा, हरेक अवस्थामा म यिनीप्रति विश्वासयोग्य, इमान्दार, सच्चा बनिरहने प्रतिज्ञा गर्दछु।
तिनलाई मेरो साथी, मेरो सहयोगी, मेरो सहकर्मी, मेरो जीवनको अनुग्रहको साझा हकवाला
यिनलाई मेरो साथी, मेरो सहयोगी, मेरो सहकर्मी, मेरो जीवनको अनुग्रहको साझा हकवाला सम्झेर प्रभुमा भइकन यिनीसँग सबै कुरा बाँडचुँड गर्ने प्रतिज्ञा गर्दछु।
सम्झेर प्रभुमा भइकन यिनीसँग सबै कुरा बाँडचुँड गर्ने प्रतिज्ञा गर्दछु। म मेरो दिन तिनीसँग एकसाथ घुँडा टेकी प्रार्थना गरेर परमेश्वरको वचन मनन गरेर आरम्भ गर्ने प्रतिज्ञा गर्दछु।
म मेरो दिन यिनीसँग एकसाथ घुँडा टेकी प्रार्थना गरेर परमेश्वरको वचन मनन गरेर आरम्भ गर्ने प्रतिज्ञा गर्दछु।
म मेरो दिनको अन्त्य पनि तिनीसित एकसाथ घुँडा टेकी प्रार्थना गरेर परमेश्वरको वचन मनन गरेर मात्रै गर्ने प्रतिज्ञा गर्दछु।
म मेरो दिनको अन्त्य पनि यिनीसित एकसाथ घुँडा टेकी प्रार्थना गरेर परमेश्वरको वचन मनन गरेर मात्रै गर्ने प्रतिज्ञा गर्दछु।
म मेरो शरीरलाई परमेश्वरको पवित्र आत्माको मन्दिरको रूपमा जोगाइराख्ने र तिनको शरीरलाई पनि यस्तै ठान्ने प्रतिज्ञा गर्दछु।
म मेरो शरीरलाई परमेश्वरको पवित्र आत्माको मन्दिरको रूपमा जोगाई राख्ने र यिनको शरीरलाई पनि यस्तै नै ठान्ने प्रतिज्ञा गर्दछु।
म मेरो हृदयमा र मेरो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिने र उहाँको भाग उहाँलाई आनन्दसाथ, विश्वासयोग्यता साथ नियमित रूपमा दिने प्रतिज्ञा गर्दछु।
म मेरो हृदयमा र मेरो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिने र उहाँको भाग उहाँलाई आनन्दसाथ, विश्वासयोग्यता साथ नियमित रूपमा दिने प्रतिज्ञा गर्दछु।
म मेरो वैवाहिक जीवनभरि प्रभु येशू ख्रीष्टको नामलाई महिमित बनाउने र उच्च पार्ने प्रतिज्ञा गर्दछु।
म मेरो वैवाहिक जीवनभरि प्रभु येशू ख्रीष्टको नामलाई महिमित बनाउने र उच्च पार्ने प्रतिज्ञा गर्दछु।
प्रभुले मलाई सहायता गरेका हुन्।
प्रभुले मलाई सहायता गरेका हुन्।
अब उपरान्त मृत्युले बाहेक हामीलाई कुनै कुराले अलग गर्ने छैन।
अब उपरान्त मृत्युले बाहेक हामीलाई कुनै कुराले अलग गर्ने छैन।
प्रतिज्ञा पुरा गर्नका लागि म कमजोर छु, परमेश्वरले मलाई सहायता गरेका हुन्।
यो प्रतिज्ञा पुरा गर्नका लागि म कमजोर छु, परमेश्वरले मलाई सहायता गरेका हुन्।
I, bride
I, bride
Joyce Hadassah, very solemnly declare in the presence of God Almighty
Joyce Hadassah, very solemnly declare in presence of Lord Almighty
that I have no impediment
that I have no impediment whatsoever within me to hinder me from a happy, normal, healthy married life.
whatsoever within me to hinder me from a happy, normal, healthy married life. I call upon all that are present,
I call upon
all that are present here in the presence of God Almighty
all that are present here in the presence of God Almighty and the Lord Jesus Christ, my loving Savior, who loved me and gave himself for me, that I take
and the Lord Jesus Christ, my loving Savior, who loved me and gave himself for me, that I take Aaron
Arun
as my husband, wedded husband,
as my husband, fully believing that he has been chosen for me by my loving Savior according to his perfect will,
fully believing that he has been chosen for me by my loving Savior according to his perfect will, revealed through the word of God.
Speak through the word of God.
I promise to love him and cherish him.
I promise to love him and cherish him.
I promise to be faithful, loyal, true to him in sickness or in health, in adversity or in prosperity.
I promise to be faithful, loyal, true to him in sickness or in health, in adversity or in prosperity.
I promise to keep myself in subjection to him and regard him as the head of the family in the Lord.
I promise to keep myself in subjection to him, regard him as the head of the family in the Lord.
I promise to share with him everything in the Lord, regarding him as my friend, companion,
I promise to share with him everything in the Lord, regarding him as my friend,
And joint heir the grace of life.
and joined to have The grace of life.
I promise to begin my day on my knees along with him with the word of God.
I promise to begin my day on my knees along with him With the word of God.
I promise to end my day on my knees along with him with the word of God.
I promise to end my day on my knees along with him With the word of God.
I promise to keep my body as the temple of the Holy Spirit and regard his body in the same way.
I promise to keep my body as the temple of Holy Spirit and regard his body In the same way.
I promise to give him my Lord,
I promise to give my Lord first place in my heart life, and give him his portion joyfully, faithfully, And regularly.
my Lord, the first place in my heart and life, and give him his portion joyfully, faithfully, and regularly. I promise to glorify and magnify the name of Lord Jesus Christ throughout my married life.
I promise to glorify and magnify in the name of Lord Jesus Christ throughout my Married life.
May the Lord help me if anything but death departs you and me.
May the Lord help me in anything but But death departs from You and me.
You and me. प्रार्थना गर्नेछौँ। हाम्रो कृपामय परमेश्वर, हामी अत्यन्तै धन्यवादी छौँ यी अमूल्य छोराछोरीको लागि, जो तपाईँले आफ्नो छोराछोरीलाई तपाईँले दिनुभयो। अनि समयमा शारीरिक जन्म मात्र होइन, तर आत्मिक जन्म दिइकन तपाईँले ईश्वरीय परिवारको बनाउनु भयो। जसकारण हामी तपाईँलाई धन्यवाद मान्छौँ। र तपाईँले आफ्नो मण्डलीमा गाभ्नुभयो अनि जवानी जीवनमा धेरै प्रकारको परिस्थितिमा तपाईँलाई हेर्दै तपाईँलाई पछ्याउनको लागि प्रशस्त अनुग्रह दिइबक्सनुभयो। अनि तपाईँले अचम्म रीतिले यहाँलाई जगतको उत्पत्तिभन्दा पहिले चुन्नुभएको कारणले गर्दा यहाँलाई यो तपाईँले सिद्ध इच्छा यहाँको जीवनमा प्रकट गरिकन उनीहरूलाई तपाईँले यसरी जोड्नु भएको छ। यो परमेश्वरले जोड्नु भएको हामी यसको लागि तपाईँलाई हृदय समेतले धन्यवाद मान्छौँ। अब तपाईँ प्रभुले आफ्नो अनुग्रह दयामा जसरी एक्लो एक्लो रहँदा जुन प्रकारको अनुग्रह यिनीहरूले पाए, अब दुई एक भइकन जिउनु परेको छ। तपाईँले माथिबाट अनुग्रह गर्नुहोस्। प्रभु येशूले भने जस्तै म र मेरो परिवारले परमेश्वरको सेवा गर्छु भनेर उनीहरूले प्रभु यस प्रकारले बाचा बाँधे, त्यस प्रकारले यी प्रियले यो जीवन व्यतीत गर्न सकेका हुन्। दुवै घरानाको लागि, दुवै मण्डलीको लागि यिनीहरू आशिषको कारण बन्न सकेका हुन्। यहाँलाई हामी तपाईँको प्रेमी हातमा हामी सुम्पिदिन्छौँ। तपाईँको धार्मिकताको हातले यिनीहरूलाई, तपाईँको निपुण हातले यिनीहरूलाई तपाईँले सम्हाल्दै लगिकन हाम्रो लागि एउटा आदर्शपूर्ण परिवार बन्न सकेका हुन्। मण्डलीको भलाइ उन्नतिको लागि यहाँलाई काममा लाउनुहोस्। यी बालकहरूलाई बडा नम्रतापूर्वक तपाईँको प्रेमी हातमा सोपिँदै सानो विनय धन्यवाद सहित मुक्तिदाता ख्रीष्ट प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। त हामी मण्डलीमा यहाँलाई बेहुला बेहुली भनिकन अर्थात् वाइफ एन्ड हस्बेन्ड भनिकन प्रभुमा भइकन यहाँलाई डिक्लेयर गर्दछौँ। परमेश्वरले आशिष दिनुहोस्।